पेसा रोजगार गर्ने कर्मचारीहरू जसले चाहिँ न्यूनतम पनि सामाजिक सुरक्षाको जुन योजनाको उद्देश्य अनुरूप सेवा सामाजिक सुरक्षा पाएका छैनन्, तिनलाई जोड्नु त कता हो कता। 10 वर्षभन्दा बढी भई स्थापना भएको अवस्थामा यही पनि तपाईँको ऐन आएको, आज तपाईँको अब 74 सालमा ऐन आएको हो, आज 78 साल हो, करिब करिब 3 वर्षभन्दा बढी भइसक्यो। 3 वर्षभन्दा बढी र यो प्रधानमन्त्रीले उद्घाटन गरेर नयाँ युगको सुरुवात गरेको पनि त 3 वर्ष हुन आँट्यो। यो 3 वर्षको दौरानमा के भयो त? अनि त्यतातिर चाहिँ ध्यान नदिने, बैंक वित्तीय संस्थामा बढी रकम छ तिनीहरूलाई ल्याउँ, त्यो कोषलाई यहाँ जम्मा गरिहालौँ, अनि त्यसपछि हाम्रो जागिर सुरक्षित भइहाल्छ, अरू जेसुकै होस् सरकारले ल्याएको कोष त हुँदै गर्छ नि, यो त चलिरहन्छ, हाम्रो जागिर जोग्य हो। यो किसिमले तपाईँको सामाजिक सुरक्षामा आउनलाई उहाँहरूले हामी वित्तीय क्षेत्रका कर्मचारीहरू आकर्षक हुने गरी योजनाहरू नल्याई उहाँले चाहिँ कानुनको, नियमको र अन्य तपाईँको त्योभन्दा पनि उहाँहरू एकदमै तपाईँ षड्यन्त्रमूलक किसिमले र उहाँहरू दुराशयपूर्ण किसिमले उहाँ यो चाहिँ योजनामा सरिक गराउनलाई बैंक वित्तीय संस्थालाई दबाब दिइराख्नु भएको छ। जो कोभिड महामारीमा मरेका कर्मचारीहरू जसको बिचरा उहाँहरूको मृत्यु भयो, बैंक वित्तीय संस्थाले आफ्नो ऐन, आफ्नो चाहिँ कर्मचारी विनियालीमा भएको व्यवस्था अनुसार सेवा सुविधा त उहाँहरूलाई दिइ नै रहेको छ। ती मृत्यु भएका कर्मचारीका आश्रित परिवारहरूसँग सम्पर्क गरेर तपाईँ यहाँ निवेदन दिनुहोस्, तपाईँको लागि चाहिँ हामी क्षतिपूर्ति भराइदिन्छौँ, आउनुहोस् भनेर यस्तो पूर्वगण्डा फैलाएर राज्यद्वारा सञ्चालित संस्थाले त्यसरी गर्न सुहाउँछ? अनि यो कानुनी दादागिरी भनेर हामीले हाम्रो विज्ञप्तिमा त्यो कुरा राखेको हो। यो किसिमले संस्थाले दीर्घकालमा काम गर्न सक्दैन, संस्थाको उद्देश्य अनुरूपको काम गर्नु पर्यो, न कि यहाँ जोर जबरजस्ती गर्ने। मेरो रोजगारी जोगिँदासम्म जे मैले जोर जबरजस्ती गरेर पनि स्रोत ल्याइहालौँ, त्यसपछि यो योजना जतासुकै जाओस् जेसुकै होस् भन्ने किसिमले अगाडि बढेको देखिन्छ। कर्मचारीलाई मर्का पर्ने गरी जुन किसिमले सामाजिक सुरक्षा योजना जान थाल्यो, यो हाम्रो बैंक वित्तीय क्षेत्र जुन ज्यादै नै पारदर्शी छ, त्यहाँको सिस्टम ज्यादै नै व्यवस्थित छ र राज्यलाई पनि त्यही किसिमले चाहिँ फाइनेन्सियल स्टेटमेन्ट, पारदर्शी फाइनेन्सियल स्टेटमेन्टको आधारमा कर तिरेको छ। यस्तो जिम्मेवार संस्था र यस्तो जिम्मेवार संस्थाका कर्मचारीहरूलाई यसरी गलहत्याउने, गौणामा चाहिँ थुनेर चाहिँ घाँटी निमोट्ने र न्याक्ने काम गर्न खोजेको कारणले हामीले यसको विरोध गरेका हौँ। मान या नमान मै तेरा मेहमान भने जस्तो कुरा भयो। हेर्नुहोस्, यो योजना त आयो, तैँले स्वीकार्छस् या नस्वीकार्छस्, म अब तेरोमा आएँ, तैँले यसलाई चाहिँ इन्कार गर्नै सक्दैनस्। संविधानमा भएको जुन मौलिक हकको कुरा छ, जहाँ तपाईँको आफ्नो सम्पत्तिको हकको कुरा छ, तपाईँको उपभोक्ता हितको कुरा छ, त्यसपछि तपाईँको आफूलाई आफूले पाउने सम्पत्तिको प्रतिफलको अधिकारका कुराहरू छन्। यो तपाईँको संविधानमा भएको नागरिकको मौलिक हक, त्यस्तै तपाईँको एउटा पेसा रोजगारमा तपाईँ नियुक्त भएर कर्मचारीहरू नियुक्त हुँदाका सेवा शर्तका कुराहरूका प्रावधानहरू, यी सम्पूर्ण प्रचलित ऐन नियम कानुनहरूलाई चुनौती दिने गरेर सामाजिक सुरक्षा योजना यसरी आउँदाखेरि यो कुराले बल गरेर यसमा चाहिँ जोर जबरजस्ती गरेर मैले सरकार हो, सरकारले डन्डा लगाएपछि कसले मान्दैन, जसले पनि मान्न बाध्य हुन्छ भनेर जुन किसिमले सामाजिक सुरक्षा योजना जान खोजेको छ, यो कुरा ज्यादै नै दुर्भाग्यपूर्ण छ। यो हाम्रो एक दर्जनभन्दा बढी कर्मचारीको मृत्यु भएको छ, तपाईँको हजारको सङ्ख्यामा कर्मचारीहरू सङ्क्रमित छन्, तथापि बैंक वित्तीय संस्थाको तपाईँको सेवा कहाँनिर अवरुद्ध भएको छ यसरी? र उनीहरूलाई त्यसको बापत राष्ट्रले कुनै पनि अतिरिक्त इन्सेन्टिभ दिएको छैन, कुनै पनि अतिरिक्त स्वास्थ्य सुरक्षाको व्यवस्था छैन, कुनै पनि तपाईँको स्वास्थ्य यो उपचार गर्ने संस्थामा उनीहरूको विशेष उपचारको व्यवस्था पनि छैन। यस्तो जोखिम लिएर काम गर्ने वित्तीय क्षेत्रका कर्मचारीहरूलाई अब यो किसिमको चाहिँ सामाजिक सुरक्षा कोषले चाहिँ हामीलाई चाहिँ त्यो अब दबाब दिएर यो योजनामा बाध्य गराउन चाहन्छ भने हामी जस्तो सुकै अप्रिय निर्णय गरेर चाहिँ आन्दोलनमा होमिन हामी तयार छौँ। हामी सडक आन्दोलन मात्र होइन, हामी कानुनी लडाइँको लागि पनि तयार छौँ।